ल नमस्कार छ सबैजनालाई। अहिले यहाँ यसरी बोडी देखिराख्नु भएको छ। यो लगभग 10 कट्ठाको एरियामा छ यो बोडीहरू। कोही फल्दैछन्, कोही यसरी फुल्दैछन् भने कोही भर्खर थाङ्ग्रामा लागिरहेछ। र अहिले म चाहिँ ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 9 दुर्गा चोकमा रहेको पारिजात कृषि फार्ममा आइपुगेको छु र यस कृषि फार्मका प्रोपाइटर हुनुहुन्छ यूवराज चिमरिया। भाइ नमस्कार। के छ खबर? खबर सन्चै हुनुहुन्छ?
खबर अहिले एकदम ठिक छ। बिहानदेखि बेलुकासम्म लागि पर्नुपर्छ कृषि, गाई फार्म जस।
कृषिमा व्यस्त हुनुहुँदो रहेछ।
हजुर,
हजुर त विदेशबाट फर्किनु पनि भयो होइन?
म 5 वर्ष बसेँ, अहिले 3 वर्ष भयो।
कति वर्ष विदेश बस्नुभयो?
अहिले विदेशबाट आएर कृषिमा पुरा व्यवस्थित तरिका लागेको छु।
ए विदेश मतलब विदेशको सिपहरू चाहिँ यहाँ नेपालमै लाउँदै हुनुहुन्छ।
लाउँदै घरमै विषादी, भिटामिन, गाईको 4-5 माउ गाई पालेको छु। अहिले 7-8 कट्ठा सब्जी खेती गरेको छु, अरू धान खेती गरेको छु। अब व्यवस्थित उता ट्याङ्कीहरू, ड्रममा विषादी, दाल पिनाको रस, पिनाको रसहरू सबै म बनाउँछु। बजारको विषादी नचलाउँ भनेर अहिले हाम्रो घरमै बनाएर युज गरिरहेको छु। बोट पनि अहिलेसम्मका राम्रा बोट बिरुवा छन्।
भनेपछि घरमै विषादी बनाउनुहुन्छ, घरकै विषादी चलाउनुहुन्छ, रसायन चलाउनु भएको छैन।
छैन।
के छ यो उत्पादनको बारेमा, कति उत्पादन गर्नुहुन्छ, आम्दानी कस्तो छ?
उत्पादनको कारणले अहिले हेर्दा बोटको क्षेत्रफल, बोट हेर्दा अनुसार हेर्दा तपाईँको यो फल यो जस यो बनाएको छारीमा नअट्ने स्थितिमा आइसक्यो। अब यसलाई माथि टेन्ट लगाएर प्लास्टिकको यो बनाएर बनाउँछु। यसमा एस्टिमेट यसको हामीले हेर्दा अढाई खर्च घटाएर 1.5 लाखदेखि लिएर 2 लाखसम्मको 3 महिनाभित्रमा कमाइ गर्ने रहेछ बोडीले 4 कट्ठा जग्गामा।
भनेपछि यो बोडी 4 कट्ठामा लाउनु भएको छ र यसको खर्च घटाएर 2 लाख चाहिँ तपाईँको हुने सम्भावना र भइ पनि रहेछ।
हजुर हुन्छ। यो अहिले बोट देख्दा अब भिन्डी 1 कट्ठामा छ, खुर्सानी मोटामोटी 700 बिरुवा छन्। अरू घिरौलाहरू साग, रायो साग गर्दा मोटामोटी 7 कट्ठादेखि लिएर 8 कट्ठा जग्गामा छ।
ए भनेपछि यतापट्टि भिन्डी पनि लाउनु भएको छ। यी सबै
भिन्डी राम्रो छ, राम्रो जातको लोक बिउ हो।
यता भिन्डी छ, यता खोर्सानी पनि छ। त्यसो अनि यो पेसामा कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्टि भएको म 4 वर्ष विदेशबाट आएको 6 वर्ष भयो। 6 वर्षदेखि पुरा व्यवस्थित तरिकाले गरेको छु। पहिला पनि अलिअलि गर्थेँ, विदेशबाट आएदेखि अहिले व्यवस्थित तरिकाले सब्जी खेती गरेको छु।
अनि यस्तै अन्य विदेशबाट फर्किने युवाहरूलाई केही सन्देश?
यो अहिले हाम्रो विदेशमा नजाउँ, हामी गरौँ, केही न केही सिप गरौँ, यहीँ कमाइन्छ। विदेशमा हामी वर्षको 6-7 लाख कमाउनुभन्दा हामीले यहीँ 5-6 लाख पनि कमाउन सकिन्छ सालको।
सालको ल ए त्यसो भए एकदम सन्तुष्ट हुनुहुन्छ, उत्पादन धेरै गर्नुभएको छ होइन? ल हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तै उत्पादन सबैको जाओस्। अन्य केही भन्नु छ कि भाइ?
अरू केही भन्नु हामी जस किसानहरूले व्यवस्थित तरिकाले राम्रो अर्ग्यानिक सब्जी खेतीतिर लागौँ। हाम्रो किसान बिर्तामोड नगरपालिकामा ठाउँ ठाउँमा सब्जी पुगोस्, हामी यही भन्न चाहन्छौँ। नगरपालिकाले यसपालिदेखि अब यो जुन जेठ सुरु गतेदेखि हाम्रो दोकान पनि राखेको छ, हामीलाई राम्रो होस्, सफल होस्, नगरपालिका जति लागेको चिजहरू हामीलाई उपलब्ध गरोस्। अहिले हाम्रो यहाँ गरामुनिदेखि लिएर बिर्तामोडसम्मका मान्छेहरू, चन्द्रगढीका अफिसमा गर्ने मान्छेहरू गाडी लिएर सब्जी किन्न आउँछन्, पल्ला पल्ला लिन आउँछन्। ल एकचोटि खाने मान्छेले अर्कोचोटि अर्कोचोटि बजार जाँदैन, बजारमा जाँदैन। अब केही सब्जी चाहिएकोमा सम्पर्क गर्नु। सबैजनालाई किसानहरू सबैलाई नमस्कार।